ल्या ल्या ल्या।
नमस्ते मेरो विवशलाई विवेक भ्लगमा तपाईँहरूलाई स्वागत छ। सेकेन्ड श्रमिक मेला सिटोङ चुटेढुङ्गा जनमैदानमा म जाँदैछु। आज पनि एक्लै भएँ, साथी छैन कोही पनि, एक्लै बिस्तारै जानुपर्छ। बेसी टाढो पनि त छैन, 10 मिनटमा पुगि त हाल्छ ग्राउन्ड हो। हिजो पनि राम्रै भयो श्रमिक मेला, आज पनि राम्रै हुन्छ। मजा आयो हिजो श्रमिक मेलामा हो। म चुटेढुङ्गा ग्राउन्ड पुगेर तपाईँहरूलाई देखाउँछु।
अहिले हामीले मङ्पुमा चाहिँ के गर्दैछौँ भने हामीलाई अब यो विन्टरको टाइममा कफी पाक्ने हुनाले हामीलाई घामको त्यति मङ्पुमा घाम त्यति कम्ती लाग्ने हुनाले हामीले चाहिँ यसलाई चाहिँ वास्ड प्रोसेसमा नै छैन भने कफीलाई तपाईँले त्यो सुकेको कफीलाई हातमा पक्रेर हल्लाउँदाखेरि चाहिँ टोक्नुपर्छ।
म चाहिँ चुटेढुङ्गा जनमैदानमा आइपुगेँ हो। प्रोग्राम सुरु भएको छैन रहेछ।
त्यति बेला टोक्दाखेरि ट्याक्क गरेर बज्यो भने चाहिँ मेरो कफी के भयो, अब मेरो कफी के भएको छैन, अझै सुकेको छैन। त्यसले गर्दा त्यसलाई अलिकति फेरि सुकाउनुपर्छ। यो चाहिँ नेचुरल प्रोसेस हो चेरी फर्ममा। यसलाई पछि गएर चेरी कफी पनि भनिन्छ, चेरी कफी।
म चाहिँ देप्पाको
अहिले त्यो सुन्तला पुतलो सर्कसमा लगेर हेर्नुहोस्, यसको गएर हेर्नुहोस्, त्यो सुन्तला अहिले हाम्रो दार्जिलिङ ल्याउनु जस्तै त्यतिको चिन्ह त्यो किन भयो भन्दा चाहिँ रिसोर्स ब्याकअपले गर्दा भएको।
बगानमा आइरहेको छु। अन्त यो देप्पा यिनीहरू हुन्छ नि रबरहरू, सिन्कोना रबर एपिकेप हो। यो चाहिँ बेच्ने हो कि उयस सोको लागि मात्रै हो देप्पा?
अनुसन्धान भइरहेछ कुन चाहिँ रुटस्टक चलाउँदाखेरि राम्रो भएर आउँछ, कुन चाहिँ के हाल्दाखेरि त्यसको
यो चाहिँ सिटोङमा यसको खेती छ, सिन्कोना, रबर, एपिकेट। त्यसको लागि यो यहाँनिर अब कतिले देखेको हुँदैन। यसको खेतीले बाजे पुर्खादेखि अहिलेसम्म खाइरहेको छ।
राम्रोसँगले सुधार गर्न सक्छ भन्ने कारणले गर्दा यो हाम्रो यो क्षेत्रमा चाहिँ रिसर्च ब्याकअप छैन। हामी सबैजना चाहिँ एक्सटेन्सन वर्कहरू हो, हामी
यसको खेती मास्ट हुँदैन भनेर एउटा यो
सोको लागि मात्रै, देखाउनु मात्रै।
रिसर्चमा गर्न सक्दैनौँ, गर्नु त सक्छौँ, त्यो फेसिलिटी छैन, त्यो हामीलाई दिँदैन पनि
देखाउनुको लागि चाहिँ अब राखेको यहाँ मेलामा।
हजुर, मेला कस्तो हुँदैछ मेला?
डिपार्टमेन्टले। त्यस कारणले यो कुराहरूलाई चाहिँ तपाईँहरूले बिस्तारै यसलाई अवेर
हिजो पनि आउनुभयो तपाईँ, आज पनि आउनुभयो, कस्तो हुँदैछ मेला चाहिँ?
एकदम राम्रो रहेछ मेला, राम्रो लाग्यो,
गर्नुहोस्, सुन्तलालाई फेरि बचाएर ल्याउनुहोस्, राख्नुहोस्।
अब पहिलोचोटि हो नि त सिटोङमा त, सिटोङ सिन्कोना बगानमा चाहिँ पहिलोचोटि मेला हो।
यो कुराहरूलाई हामीलाई रिसर्च ब्याकअप चाहिन्छ, हामीलाई यस्तो
राम्रो भयो।
अब
चाहिन्छ उस्तो चाहिन्छ भनेर तपाईँहरूले राख्नु।
निनीले चाहिँ सेलरोटी पोल्नु हुँदैछ। निनीको दोकानमा पनि सेलरोटी अनि के के पाउँछ निनी?
चप पाउँछ।
चप पाउँछ, अन्त चियाहरू पनि पाउँछ होला।
रोटी चाहिँ अलिक बिग्रियो हौ यहाँ।
यो चाहिँ सेलरोटी चाहिँ कति रुपियाँ हो सेलरोटी चाहिँ?
आलु रोटी 50 रुपिस।
कति हो? 50 रुपिस होला आलु र रोटी।
हामीले हाम्रोमा रोस्टर मेसिनहरू केही पनि थिएन, हामीले कराईमा कफी भुट्थ्यौँ, कराईमा कफी भुट्थ्यौँ।
सेलरोटी यहाँ पनि आलु
हाम्रोमा पल्पर।
सुता हेर्दा त नाइट चौकीदार गरे हुँदैछ कि के हो?
है तेरिका महिला त नाइटमा चाहिँ राइट चौकीदार मात्रै सुत्छ क्या हो, दिनमा चाहिँ हामीहरू जस्तो खटी खाने पनि सुत्छ नि हौ।
रातमा चाहिँ मोबाइल हेर्ने, दिनभरि चाहिँ खाने।
हे ओल्ड म्यानहरूले बुझ्दैन हौ यस्तो कुरा। अरे ब्याचलर केटा हो, रातभरि च्याटिङ गर्नुपर्छ नि त हौ। यहाँ रातभरिको चिसोले जिउ कक्रेर कस्तो भइरहेको छ, बर्खा त जिउ तातिँदैछ।
अरे बाफ रे, लुगा थुर्रिने गरेर त घाम नतापे।
ए ल है माइला दाजु,
सुन न सुन, तर जङ्गलमा आगो लागेको जस्तै छ त, पुरै धुवाँ धुवाँ भइरहेको छ।
है दिदी धुवाँ त म पनि निकाल्थेँ कि, तर एकछिनमा तल तल लागेपछि don't talk तान्दा बेडी अन्त सल्काएर एकछिन बात मारेको त निभिहाल्छ, त्यसैले don't talk.
बेसी हौडे कुरा नगर, वन जङ्गलमा आगो लाग्यो भने चरा चुरुङ्गे पशु पन्छी नष्ट भएर जान्छ। अनि सिन्कोना बगानमा आगो लाग्यो भने तेरो मेरो सबैको घाँस बाँस सत्यानाश भएर जान्छ।
त्यही त, हामीलाई भने चाहिँ पर्यावरण बचाउ समिति बनाऊ भन्छ। म त यो बचाउ समिति भन्नाले फोकटमा चिया खाने जस्तो मात्रै बुझेँ है।
So hello everyone, welcome to my vlog. अनि आज चाहिँ म तपाईहरुलाई एउटा कुरा देखाउन गइरहेको छु। सोच्नुस् त के होला, गेस गर्नुस् त। जंगलको आगो।
आगो? ए बाबु, आगो त खेला चाहिँ होइन नि। आगो।
श्रमिक मेला पनि सकियो। तपाईँहरू नयाँ जोडिनु भएको छ भने मेरो च्यानललाई सब्सक्राइब, लाइक, फलो गरिदिनु होला।